ऱ्यापे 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 म परे ट्यापे, बाउको पैसा चोर्छु गाँजा खानलाई, घरको काम छोड्छु ट्यापे बन्नलाई।
यिनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको।
ए यो होइन,
बोको चाहिँ होइन है, फेरि बोकाहरूको लागि गाइदिएको यो। हेप्छन् नि, धेरै हेप्छन् नि। अब जस्तो भए पनि अब जडिया पागल जस्तो जे भए पनि होइन, आइमाईको सहारा भनेको नि बुढा हो। सबैले हेप्छन् नि, दुःख पाएपछि सबैले हेप्छन्।
सबै आमाले अब आफ्नो छोराछोरीको लागि यति दुःख गर्नुहुन्छ, यति सङ्घर्ष गरेर हुर्काउनुहुन्छ। मेरो मम्मीले पनि मेरो लागि धेरै गर्नुभएको छ होइन।
घुम्ने रहर कसलाई हुँदैन, बाँच्ने रहर कसलाई हुँदैन, सबै रहर एकैचोटि पुरा गर्न सकिँदैन।
कुन देश जान मन लाग्छ आमा? दर्शकबिन, टिकटकमा निकै रुचाइएको आमा छोराको जोडी, साथमा सुन्दरी एआरके को प्रेमिका भनेर पनि दर्शकहरूले कमेन्ट गर्नुहुन्छ हैन। अर्जुन खड्का, सुशीला खड्का आमा छोरा, साथमा सदीक्षा थापा हुनुहुन्छ। राम्रा राम्रा भिडियोहरू, कन्टेन्टहरू दर्शकलाई प्रस्तुत गर्नुहुन्छ, हँसाउनुहुन्छ, बेला बेला रुवाउनुहुन्छ। आज हामीसँग कुराकानी गर्नलाई तिनजना हुनुहुन्छ। स्वागत छ तिनैजनालाई सम्पूर्ण मिडियामा।
Thank you so much, thank you, thank you so much.
सबैलाई thank you, नमस्ते।
मलाई आमासँग कुरा गर्न मन लाग्यो। आमा, के छ त यो टिकटकमा भिडियो बनाइरहँदाखेरि कस्तो हुँदो रहेछ
अब बनाउन चाहिँ गाह्रो हुन्छ, हेर्नेलाई चाहिँ राम्रो हुन्छ।
है?
हामीलाई बनाउन कति गाह्रो हुन्छ,
के के कुरामा गाह्रो हुन्छ आमा?
गाह्रो हुन्छ नि। अब गाउनलाई अब कहाँ हान्नुपर्छ, कहाँ नाच्नुपर्छ, कहाँ बोल्नुपर्छ, कहाँ अब एकदम ट्यालेन्ट दिमागले आवाज मिलाउनुपर्छ, हरेक कुरा मिलाउनुपर्छ।
है अर्जुन, एआरके होइन त, यो एकदमै राम्रा राम्रा कन्सेप्ट ल्याउनुहुन्छ तपाईँले, आमालाई पनि भिडियोमा देखाएर होइन एकदमै राम्रा प्रतिक्रिया पाइरहनु भएको छ।
हजुर हजुर हजुर, thank you.
के छ
अब मम्मीलाई खुसी राखिरहेको छु, अब कमेडी भिडियोहरू बनाउँछु। अब मान्छेहरूलाई जे होस् खुसी लाग्छ हाम्रो भिडियोहरू हेर्दाखेरि, रमाइलो पलहरू लाग्छ अरे के के भनेर राम्रो राम्रो कमेन्टहरू पाउँदा खुसी लाग्छ।
त्यो? तर प्रायः जसो भिडियोमा होइन तपाईँ आफूले चाहिँ कुटा खाइरहेको हुनुहुन्छ क्या
हजुर। अब छोराहरूले प्रायः आमाहरूको पिटाइ खाइरहेको हुन्छ नि त, छोराहरू हल्का गडबड गर्ने यताउति नै हुन्छ। मान्छेहरू त्यही रिलेटेबल लागोस् भनेर नै मैले यो कन्टेन्ट बनाउँछु।
है। आमा, यो भिडियो खिच्नुभन्दा अगाडि छोरालाई कति पिट्नुहुन्थ्यो त तपाईँले?
भिडियो बनाउनुभन्दा अगाडि
पहिला पहिला।
बच्चालाई मेरो छोरा पिट्दिन्थेँ।
ए, पहिलाको रिस अहिले पोखिरहनुहुन्छ भिडियोमा?
अहिले त खासमै अब यो बेस गरी पिटेको चाहिँ होइन, अब यो बनाउँदाखेरि चाहिँ अब पिट्न चाहिँ पिटेकै हो, तर बेस गरी त कहाँ पिट्छ, आफ्नो बच्चाको माया लागिहाल्छ नि,
ए है, कहिले कहिले बिस्तारै पिट्छु भन्दा पनि बेसरी लागेको त्यो कुनै क्षणहरू?
लाग्छ। किनभने मलाई रिस उठ्छ होइन, एकचोटि दुईचोटिमा बनाएँ, क्यामेरा राम्रो खिच्यो भने खिच्छ, अनि रिस उठ्यो भने मैले बेस गरी पनि हानिदिन्छु।
क्यामेरा नि उहाँले खिच्नुहुन्छ?
मेरो नातिले बोक्छ क्यामेरा, अनि त्यसले क्यामेरा मिलाउँदैन नि त, अनि त्यसलाई पनि मैले रिस उठेर हानिदिन्छु क्या, झर्को लाग्छ नि त होइन।
ए है, हो त।
एकचोटि दुईचोटि मिलायो भने मिलायो। पहिला त क्यामेराम्यान मेरो छोराको मै हो होइन,
ए, तपाईँ आफै क्यामेराम्यान हो पहिला?
पहिला क्यामेराम्यान मेरो छोराले मलाई नै बनाएको हो।
ए
एलिस राईसँग यसले भिडियो पनि बनाएको छ, एलिस राईको सर पनि उहाँ हो, उहाँले सिकाउनु भएको, त्यहीँबाट यसले त्यहीँ सिकेर अहिले चाहिँ आफैले खोलेको हो।
ए है, के छ एआरके अब यसरी होइन समाजमा एकदमै त्यो मेसेजेबल भिडियोहरू, रमाइला रमाइला भिडियोहरू बनाइरहनुहुन्छ। आमाको उमेर लगभग लगभग अब धेरै नै भइसक्यो नि त होइन। यो बेलामा आमालाई तपाईँले यसरी भिडियोमा देखाउनका लागि कति सङ्घर्ष गर्नु पर्यो, कसरी चाहिँ अब त्यो सर्टहरू लिने क्रममा पनि धेरैचोटिहरू कथा बुझाउनु पर्यो, कतिको सहज हुन्छ आमालाई प्ले गराउनलाई
गाह्रो त गाह्रो हुन्छ मम्मीलाई, तर म सिकाएर अगाडि नै प्रिपेयर गरिरहेको हुन्छु। मम्मी यो ऱ्याप हो, यो ऱ्याप आउँदैछ, यस्तो गर्नु, यसरी गाउनु, यसरी बोल्नु, यसरी हाँस्नु भनेर सिकाउँछु। मम्मीको त्यो रिसवाला एक्सप्रेसन हुन्छ नि, एकदम भाइरल हुन्छ कि आँखा ठुलो पारेर यस्तो रिसाउने हुन्छ नि त। अनि त्यो चिज चाहिँ जनताहरूलाई सबभन्दा धेरै मन पर्दो रहेछ। अनि त्यही चिजले गर्दाखेरि अब जनताहरूलाई मन पर्नको लागि नै हामीले गरेको। सुरु सुरुमा चाहिँ हामीलाई त्यस्तो नेगेटिभ पनि आउँथ्यो है, आमालाई ल्याएछ, आमाले के गरेछ, यस्तो गरेछ, उस्तो गरेछ भन्ने आउँथ्यो। पछि गएर त्यही मान्छेहरूलाई कमेडी लाग्न थाल्यो, मन पर्न थाल्यो। सुरु सुरुमा हेट आउँथ्यो, अहिले त्यही चिज मान्छेहरूलाई मन पर्दाखेरि खुसी लाग्छ हामीलाई है मम्मी।
है? आमा, छोराले त साथमा मैले त भिडियोमा पनि देखिरहेको थिएँ होइन, बुहारी हो भन्नुभएको थियो तपाईँले, बुहारी लिएर हिँड्नुहुन्छ साथैमा, के छ बुहारी कस्ती छिन् त?
बुहारी राम्रै छन्, अब जस्तो ल्याए पनि छोराले जस्तो ल्याए पनि बुहारी भन्नु परिहाल्छ।
पर पर
अब पछि ल्याए पनि बुहारी नै हो।
सदिच्छा चाहिँ उनी चाहिँ कस्ती छिन्?
राम्री छन्।
हो, बुहारी ठ्याक्क मिलेको छ नि छोरा बुहारीको जोडी है? के छ बुहारीलाई भन्नु?
यस्तो बुहारीहरूको कुरा गर्नुभन्दा पनि अब राम्रो राम्रो कुरा गर्दा पनि भइहाल्छ नि।
अँ त्यही त।
बुहारी त एक दिन छोराले बिहे गर्नै पर्छ, ल्याइहाल्छ होइन। बिहेको बुहारीको कुरा गर्नुभन्दा बरु हाम्रो यो अहिले देशमा के भइरहेछ, कस्तो चलिरहेछ होइन, यस्तो यस्तो कुरा गरे अलि राम्रो हुन्छ कि जस्तो लाग्छ क्या मलाई।
अँ ए अँ हो, तर हेर्नु त छोरा बुहारीको जोडी यस्तो च्याट्ट मिलेको, आमालाई सँगसँगै साथमा लिएर हिँड्ने यस्तो बुहारी त पाउन गाह्रो छ नि आमा फेरि, हो कि भन्नु त अहिलेको जमानामा
राम्रो,
होइन?
कस्तो
हो नि है।
अब राम्रै भन्नु पऱ्यो नि, के गर्ने होइन।
कि तपाईँलाई चाहिँ मन परेको छैन र बुहारी?
बुहारी छोरा बुहारीको कुरा नगरेर होइन, बरु यो देशको बारेमा यो राम्रो राम्रो अहिले यो के भइरहेको छ, कस्तो भइरहेछ, यस्तो कुरा चाहिँ गरौँ भन्छु क्या म चाहिँ।
सही है, यो सही हो।
मलाई चाहिँ यस्तो यो अब हुन्छ हुँदैन भन्ने उनीहरूलाई थाहा हुन्छ होइन, ल्याउनेलाई आउनेलाई थाहा हुन्छ। यो चाहिँ हामी अहिले कुरा नगरौँ, बरु अहिले देशमा के भएको छ, कस्तो भएको छ, शान्ति ल्याऊँ, राम्रो होस्, सबैजना अगाडि बढौँ, त्यस्तो त्यस्तो चाहिँ कुरा गर्नु मन लाग्छ कि मलाई।
ए अँ ल, अब एकचोटि तपाईँको बुहारीलाई सोध्नु मन लाग्यो, हो त साँच्चै यो हुन्छ हुँदैन भनेर आमा त कन्फ्युज हुनुहुँदो रहेछ नि, यो होला कि नहोला त
होइन, यस्तो अब हाम्रो बिच के छ हामीलाई पनि थाहा हुन्छ होइन।
के छ त भनिदिनु न।
अब हामी दाजुभाइ पनि हुन सक्छौँ, हामी साथी पनि हुन सक्छौँ, हामी बिच जे पनि हुनसक्छ होइन। त्यो अब हाम्रो बिच जे पनि हुनसक्छ, अब हामी बिच छ त्यो त।
के छ भनिदिनु नि त। आज दर्शकले यति धेरै तपाईँहरूलाई त जोडी भनेर कमेन्ट आउँछ, नाइस कपाल भन्नुहुन्छ, दर्शकले धेरै रुचाउनु भएको छ होइन? के हो त ठ्याक्कै के चाहिँ हो त तपाईँहरूको सम्बन्ध, खुलाइदिनु न, के छ र?
होइन, हामी जस्तो मान्छेहरूले यही जोडी मन पराओस् यताउति चिजहरू हुन्छ नि, मान्छेहरूलाई मनपर्छ नि त कपालहरूको रूपमा, त्यही चिजले हामीले भिडियो बनाएको हो।
यार के हो? ए
अब मान्छेहरूलाई चाहिँ अब हाम्रो बिच त्यस्तो लभ स्टोरी चाहिँ छैन अब साँच्चै भन्दाखेरि,
हुन नि सक्छ सस्पेन्समा।
खै जे पनि नसक्छ यो दुनियाँमा। त्यही पनि है, अब जे भन्दा नि अब हामीले जस मान्छेलाई खुसी पारिरहेको छौँ, हामीले कमेडी भिडियो बनाएर डान्स गरेर होस् यताउति, ऊ पनि एकदम ट्यालेन्टेड छ डान्समा हुन्छ नि, एक्सप्रेसनहरू दिनमा, अनि त्यही भएर मेरो टिममा आयो भने हामी अझै भाइरल हुन सक्छौँ, अझै माथि पुग्न सक्छौँ भनेर त्यो चिजले हामी गरिरहेछौँ।
व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई मनपर्छ कि पर्दैन ठ्याक्कै भनिदिनु?
राम्रो हुनुहुन्छ, राम्री नै हुनुहुन्छ, मेहनती पनि हुनुहुन्छ, राम्री लाग्छ, मनपर्छ।
ए मनपर्छ भन्नेको दर्शकले कमेन्ट गरे अनुसार भविष्यमा विवाह पनि हुन सक्यो।
अब विवाहसम्म नपुगौँ है, अब पहिला सुरु चाहिँ मेरो आफ्नो आमालाई खुसी पार्नु छ है, आफ्नो आमाको सपना पुरा गर्नु छ। त्यसपछि अब बिस्तारै अब आमाको सपना पुरा भएपछि आफूले मिहिनेत गरेर अब आफूलाई मन पराएको मान्छेसँग एग्री भयो भने त्यो पनि हुनसक्छ।
आमा, अब यो उमेरमा तपाईँ कति वर्ष पुग्नुभयो होला?
म 60 वर्ष भएँ।
60 वर्षको उमेरमा अहिले यसरी तपाईँ देश विदेश छाइरहनु भएको छ होइन? यो कहिले कल्पना गर्नुभएको थियो मेरो छोराले यस्ता काम गर्ला, म छोरासँगै देखिन पाम्ला, यी कल्पनाहरू कहिले गर्नुभएको थियो आमा?
कल्पना त गरेको थिइनँ है, अब गर्दै गर्दै दुःख गरेर गर्दै गर्दै अब यहाँसम्म पनि आइँदो रहेछ भन्ने थाहा भयो होइन। अब पहिला त अब दुःख गर्दै दिन गइहाल्यो, दुःख गर्दा गर्दै गर्दै उमेरमा त दिन गइहाल्यो।
ए अँ
अब 60 वर्षमा अब ऱ्याप गाएर नाचेर हाँसेर देशलाई, देशभरिको मान्छे जनताहरूलाई खुसी बनाउनु एकदम राम्रो लाग्छ मलाई।
है, 60 वर्षको उमेरमा पनि ऱ्याप
उमेरमा त मैले अब दुःख पाउँदै छोराछोरी स्याहार्दै गुमुत स्याहार्दै के गर्ने पाइनँ।
हो,
आज छोरा त्यस्तै स्याहार्दै स्याहार्दै छोरा ठुलो भयो, छोरा ठुलो भएर छेउमा राखेर एउटा आमालाई ऱ्याप गाउन सिकायो। अब मैले सिकेँ। अब ऱ्यापर आमा, भाइरल आमा भन्छन्, सबैले इज्जत गर्छन्, सबैले ढोक्छन् बाटैभरि। अब बाई गरेर ढोक्न भ्याउँदिनँ म, अब गाइदिनु पनि पर्छ, मैले आफू मैले गाइदिनु पर्छ क्या, मेरो मुखबाट सुन्नु पर्यो अरे।
बाटैभरि है। हो,
अब मैले नै गाएको मोबाइलमा हेर न, मैले आफैले गाएको
अब एकचोटि सुन्न मन लाग्यो फेरि आमाको मलाई। अब त्यो अब ऱ्यापै सुन्नु, आमाको त ऱ्याप हो नि त।
ऱ्यापै सुन्ने। ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको काम छोडी ट्यापे बन्नलाई, अम्बाको बोटमा परेवाको प्वाङ, सबै बेटी भन्दा म छु च्वाक,
ए अँ अरू?
बाटोमा हिँड्दा देख्यो यसले केटी, I love you भन्दा चप्पलले पिटी, सिस्नोको चप्पल 9 नम्बर डाम, अबदेखि भन्दैन I love you भन्ने काम।
ए
यिनपिन
यिनी पिन यिनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको।
यो चाहिँ कसले लेखेको? ए
बोको चाहिँ होइन है, फेरि बोकाहरूको लागि गाइदिएको यो।
होइन, ए गाइदिएको। यो कसले, यो तपाईँ आफैले बनाउनु भयो कि उहाँले हो?
मेरो छोराले सिकाउँछ मलाई। उहाँ मेरै छोरा सिकाउने मलाई।
ए
यिनी पिन सेफ्टी पिन मुसाले खायो होइन के त्यही त मैले गाएँ होइन,
त्यो फेरि गाउनु भिटामिनको
फेरि गाउने।
भयो ल होइन। यो पनि छोराले सिकाउनु भयो यो उमेरमा र्याप गाउन।
सबै मलाई ऱ्यापमा नाच्न, हाँस्न, गाउन, हान्न हरेक चिज मेरो आफ्नै छोराले सिकाएको। यही मेरो एउटा छोरा, दुईवटा छोरी।
ए अँ
मेरो दुईवटा छोरी बिहे गरिसकेका छन्, एउटा नाति छ, दुईवटा नातिनी छन्। अब मैले सबै हुर्काइसकेँ, दुःख गरेर नाति नातिना छोरा छोरी हुर्काएँ। अनि अहिले मलाई कस्तो लाग्छ, जमानीमा यति दुःख पाएँ मैले है, कुकुरले नपाएको दुःख पाएँ, नराम्रो खान पाएँ, नमिठो खान पाएँ, नराम्रो लाउन पाएँ।
जमानीमा
अब फाटेको टालेको लुगा लाएर बस्नुपर्ने गाउँमा, निस्तो भात खानुपर्ने। अब अहिले काठमाडौँमा हेर्नु त, यस्तो 60 वर्षको उमेरको आमालाई मेरो छोराले ऱ्यापर आमा बनाइदियो, भाइरल आमा बनाइदियो।
है
धेरै खुसी लाग्छ। अब हामीले यो बिएससी बुहारी छोरा कुरा नगरौँ, यो कुरा छोडेर तपाईँहरूले पनि अगाडि बढे हुन्छ। देश बनाउँदा देश बन्ने कामतिर लाग्नु पऱ्यो क्या।
है।
कस्तो नेताहरू छन्, कस्तो यहाँ भइरहेछ, कसलाई मारिरहेका छन्, कुन कुनले के के गरिरहेका छन्, कसको पछि लाएर हिँडिरहेका छन्।
यो फेरि आमा होइन, अब कुरा आइहाल्यो, यो देशका कुरा गर्दा नेताहरूलाई गाली गर्दा फेरि कुटाइ खाइँदो रहेछ नि त होइन?
अब नेताहरूलाई गाली गर्नु भनेको अब सबैजनाले गाली गरेका थिए, एकजनाले मात्रै गाली गरेका थिएन, कडुरा मान्छेले गाली गरेका थिए। त्यो राम्रो नेता भए कसैले गाली गर्छन्?
त्यही त।
उसलाई इज्जत गर्छन्, सम्मान गर्छन् त्यो नेतालाई। किन आज
तर पिटाइ, तर यही बिचमा हामीले भिडियो पनि देख्यौँ एउटा, तपाईँहरूले बनाएको कन्टेन्टका कारणले उहाँले पिटाइ खानुभयो, आँखै सुनियो होइन?
त्यो भिडियो भनेको बुझ्ने मान्छेलाई राम्रो छ, किनकि जेनजी आन्दोलनहरूमा त्यति बेला कति ड्याङ ड्याङ गोली हानेर बच्चाहरू मार्थे, तपाईँ जस्तो युवाहरू कति मारे, त्यो आमाहरूको कोख कसरी रित्यो, त्यो आमाहरू कति चिच्याइ चिच्याइ रुए, मेरो बाबु मेरो राजा भनेर। त्यस्तो बेला म पनि आमा हो नि त, तिनीहरू रुँदाखेरि म पनि रुएँ त्यो हेर्दाखेरि।
हो ए
भनेपछि अब यस्तोतिर चाहिँ लाग्नु होइन, यो झगडा झै झगडा, यो नेता अब कुन, अब फागुन 21 गते चुनाव आउँदैछ अरे, यहाँ अब हान्ना थाप भएको छ, त राजा बन्ने कि म ठुलो मान्छे बन्ने?
ए अँ
अब राजा त्यहाँ कुनै बन्दै भन्दैनन्, खालि लडाइँ झगडा मारामार अनि खालि अरूका बच्चा मारे।
है। तसो अर्जुनजी, आमा यति होइन खुसी हुनुहुन्छ, यति राम्रो बोल्नुहुन्छ, यो पारिवारिक माहौल कस्तो छ तपाईँको होइन?
हजुर
परिवारभित्र जस्तो आमालाई तपाईँले यसरी गराउँदै गर्दाखेरि तपाईँका दिदीहरू अथवा बुबाले केही छ कि त्यस्ता ऊहरू के छ त्यस्तो चाहिँ सहज छ तपाईँलाई आमालाई प्ले गराइरहँदाखेरि
होइन, पहिला कुरा मम्मी पनि काम गर्दाखेरि खुसी हुनुहुन्छ क्या। अब मम्मीलाई भिडियोहरू बनाउँदाखेरि मम्मी आफै खुसी हुनुहुन्छ, कता लग्दाखेरि म्युजिक भिडियोहरू गर्दाखेरि यताउति चिजहरू गर्दाखेरि मम्मी खुसी हुनुहुन्छ भने मैले खासमा भिडियोहरू बनाउन थालेको नि मम्मीलाई खुसी पार्न हो क्या। अब मम्मीले त्यो इज्जत पाइरहनु भएको छ, खुसी पाइरहनु भएको छ भने त्योभन्दा ठुलो कुरा के हो र?
है?
जस्तो आमाले अघि पनि भन्नुभयो जीवनमा धेरै दुःखहरू भोगियो, अहिले यस्तो आउला भन्ने कल्पना पनि गरिएको थिएन भन्नुभयो होइन। कतिसम्म भोग्नु पर्यो आमा, ती दिनहरूलाई सम्झिँदा अहिले कस्तो लाग्छ?
त्यो दिन सम्झ्यो भने त अहिले पनि म धरधरी रुन्छु है। अब रुई रुई अब श्रीमान नहुँदा बच्चा पाल्नु पऱ्यो, पढाउनु पऱ्यो, घर भाडा तिर्नु पऱ्यो, हुर्काउनु पऱ्यो, एक्लो मान्छेलाई कति पीडा हुन्छ भन्नु न, राति
के कुराले चाहिँ रुवाउँदो रहेछ आमा है? एक्लो मान्छे
कतिसम्म चाहिँ गर्नुभयो, कतिसम्म चाहिँ के के काम गरेर चाहिँ हुर्काउनु भएको?
निन्द्रा नलाग्ने। हजुर मैले गर्नुसम्म गरेँ, मल बोकेँ, भाँडा मैले होटेलमा काम गरेँ, सुत्केरी स्याहारेँ, मैले काम भनेको केही नगर्नु पाइनँ। बच्चाको गु पनि धोएँ मेरो बच्चालाई पाल्नको लागि, अरूको बच्चाको कति घिन लाग्छ होला नि होइन, लाग्दैन भन्नु त, आफ्नो बच्चाको धुन घिन लाग्छ, अरूको बच्चाको गु पनि धोएँ मेरो बच्चालाई पाल्नको लागि। तर मैले दुःख गरेँ अनुसार मेरो बच्चाले आज, किनकि यो बच्चैदेखि ज्ञानी थियो, आमालाई एकदम माया गर्यो, ट्यालेन्ट बनायो, हर दुःखमा साथ दियो, मैले पनि यसलाई साथ दिएँ, यसले पनि मलाई साथ दियो, त्यसरी नै हामी अगाडि बढेको हौँ। अब कसैलाई रिस उठ्छ राम्रो कुरा, अब त्यो जेजी आन्दोलनमा त्यत्रो बच्चाहरू मारे, म पनि रुएँ होइन, त्यत्रो बच्चा मार्दाखेरि आमा उहाँ आमा रुँदाखेरि मेरो बाबु मेरो राजा भनेर रुँदाखेरि कस्तो हुन्छ त आमाहरूलाई, म पनि आमा हो नि त।
हो
अनि त्यो नगरौँ अब होइन, तपाईँहरूले पनि बुझ्नुहुन्छ होला नि अब चाहिँ देशमा कस्तो भइरहेछ।
जस्तो अब अर्जुन सरलाई प्रश्न, आजभोलि आमा र छोराको त्यस्तो सम्बन्धको भाइब पनि कमैको मिलेको हुन्छ, तर हजुरको फ्यामिलीमा हेऱ्यो भने चाहिँ साथीभाइ जस्तो हुनुहुन्छ कि, किनभने हामी अझै पनि हामी पनि यस्तो आमाहरूसँग खुलेर बोल्न सक्दैनौँ, अझ भिडियो त कहाँ छ होइन, धेरै टाढाको कुरा हो। यो खालको एउटा भाइब मिल्नको लागि के कुरा चाहिँदो रहेछ, अथवा तपाईँ र आमा छोराको यो सम्बन्ध छ नि उदाहरणीय छ, यो सम्बन्ध चाहिँ कसरी अझै यो खालको गाढा बन्यो, भाइब मिल्यो, के भन्नुहुन्छ यो विषयमा?
जस्तो आमा बाउको दुःख बुझ्नुपर्छ क्या। अब मैले दुःख बुझेँ हो, मेरो मम्मीले मेरो लागि कति मिहिनेत गर्नुभएको थियो भनेर सानो बेलादेखि नै। अनि अहिले चाहिँ अब मैले सुख दिनुपर्छ यताउति हुन्छ नि, मेरो मम्मीलाई म साथी जसरी भनेर कुराहरू सेयर गर्नुपर्छ, कुराहरू गर्नुपर्छ। म खासै मम्मीलाई कुराहरू केही पनि लुकाउँदिनँ, आफ्नो चाहे लभ लाइफ होस् चाहे जेसुकै होस् होइन, सबै कुराहरू भन्छु। आफू के कुरामा खुसी मिल्छ, के कुरामा दुःखी मिल्छ, मम्मीलाई सोध्छु हजुरलाई के कुरामा खुसी हुनुहुन्छ, के कुरामा दुःखी हुनुहुन्छ भने भन्नुहोस्, यताउति सबै कुराहरू सोध्छु क्या। अनि त्यो चिजहरू अब आमा बाउलाई कुराहरू सेयर गर्दै गयो, आमा बाउसँग हुन्छ नि आफ्नो साथी सोचेर कुराहरू सेयर गर्दै गयो, सिकाउँदै गयो। किनकि बच्चा बेला हामीलाई पनि बोल्न हिँड्न आमा बाउले सिकाउने हो नि त। अनि त्यही चिजहरू अब आमा बाउहरू बुढाबुढी भएपछि हामीले पनि अब जस्तो एउटा कुरा भन्छ है, मान्छेलाई नराम्रो लाग्छ कि राम्रो लाग्छ, बच्चा बेला अब हामी सानो हुँदाखेरि हामी बोल्न सक्दैनौँ, हिँड्न सक्दैनौँ, हामी के गर्न सक्दैनौँ नि त। त्यही पनि हाम्रो आमा बाउले हामीलाई आफ्नो हाम्रो दाँत पनि हुँदैन चपाएर खुवाउँछन् नि त, खानाहरू यताउति दुधहरू खुवाउँछन्, के के गर्छन् है। अब ठुलो भएपछि अब आमा बाउ पनि बुढाबुढी हुन्छ, उहाँहरूको दाँत झर्छ, शरीरहरू हिँड्न सक्दैन, लट्ठीको सहारा लिन्छन्, के के गर्छन् नि त। अब त्यति बेला चाहिँ अब हामी सहारा बन्यौँ भने, किनकि हामी बच्चा हुँदा चाहिँ हाम्रो आमा बाउ हाम्रो सहारा बन्छन्। अब आमा बाउ बुढाबुढी भएपछि त्यो पनि बच्चा जस्तो हुन्छन् क्या। त्यतिखेर अब हामी पनि आमा बाउको सहारा बन्यौँ भने जस आमा बाउहरू एकदम खुसी पनि हुन्छन् र आमा बाउहरूसँग घुलमिल पनि हुन्छ।
जस्तो अब आमालाई प्रश्न, अहिले त हजुरले पनि देख्नु भएको छ होला, छोरा आमा एकैचोटि भात नखाने, साँझमा पनि कोही छोरा ढिला कोही आमा ढिला भनेको त्यो खालको छैन क्या, भनेको आमा छोरा तपाईँहरू त साथी जस्तो हुनुहुन्छ। यो साथी यो के कुराले गर्दा तपाईँ पनि छोराप्रति यति धेरै नजिक हुनुभयो? धेरैको त आमाहरू कम
साथी साथी यस्तै भयो कि हामीले अब दुःख पायौँ होइन, दुःख पाएपछि अब साथी नै जस्तो गरेर यसले अब यहाँ हाँस्नुपर्छ, यहाँ नाच्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भन्ने हरेक कुरा यसरी नै छेउमा बसेर हामी कुरा गर्ने आमा छोरा। त्यहाँ ल्यापटपमा हेर्छ होइन, अनि भिडियो बनाउने बेलामा पनि त्यहाँ ल्यापटपमा हेरेर गीतहरू मलाई सिकाउँछ होइन, यस्तो बनाऊँ भनेर। अनि जस्तो त्यस्तै अहिले भन्छ हरेक मान्छेहरूले भन्छ तपाईँहरू साथी साथी जस्तो पनि छ होइन, आमा छोरा जस्तो पनि छ भन्छन्, जसले पनि भन्छन् हामीलाई।
त्यो त हामीले पनि सामाजिक
यसरी नै कोठामै बसेर पनि हामी कुरा गर्ने, मम्मी भन्छ किन भन्छु, अनि यहाँ आउनु भन्छ। अनि यता भिडियो बनाउने बेलामा यसले गीत देखाउँछ क्या मलाई, अनि छेउमा राख्छ, अनि उसले मलाई सिकाउँछ मोबाइलमा थिचेर होइन। अनि त्यहाँ मैले ठ्याक्क गाउनुपर्छ क्या, कुन तरिकाले गाउनुपर्छ होइन, यसै गरी सिकाउने हो यसले मलाई छेउमा राखेर।
जस्तो अब हिजोका दिनमा मलाई लाग्छ अब त्यो गरिबीपनले गर्दा झुपडीमा बसियो होला, अहिले महल जस्तो घरमा अथवा महल जस्तो ठाउँमा त्यो खालको जीवन बिताउँदै हुनुहुन्छ। भनिन्छ नि त दुःखपछि सुख आउँछ भने जस्तै अहिले त्यस्तो भइरहेको छ। हिजोका दिनमा दुःख त पाउनुभयो, आफन्तको हेपाइ चाहिँ कतिको भयो?
हेप्छन् नि, धेरै हेप्छन् नि। अब जस्तो भए पनि अब जडिया पागल जस्तो जे भए पनि होइन, आइमाईको सहारा भनेको नि बुढा हो। सबैले हेप्छन् नि, दुःख पाएपछि सबैले हेप्छन्,
जस्तो अर्जुन सरलाई पनि होइन, आमाले जस्तो एकल एउटा सन्तानको रूपमा भनिन्छ नि, एकल आमाले हुर्काएको भन्ने खालको समाजमा कुराहरू हुन्छ, त्यो कुराले हजुरलाई स्कुल लेभलमा अथवा अहिले पनि कहिलेकाहीँ चाहिँ अभाव होइन, बुबाको अभाव, चाहे कमाउने होस् चाहे नकमाउने होस्, भइदिएको भए चाहिँ लाइफ पूर्ण हुँदो रहेछ भन्ने खालको हजुरलाई त्यस्तो कहिलेकाहीँ दिमागमा सोचहरू आउँछ?
हेप्छन्। अब
आउँछ। अब बाबा भनेको घरको पिलर क्या हाम्रो हुन्छ नि, सबैको क्या, बाउले नै गर्ने हो नि त सबै चिजहरू, रासन पासन पढाइ सढाइ खर्च बाउले एउटा काम गरेर सबै नेपाली समाजमा आमाहरू हाउसवाइफ हुन्छन्। अनि मेरो मम्मी त खासै पढे लेखेको पनि होइन, बाबा हल्का पढे लेखेको हुनुहुन्थ्यो। बाबाले नै घरहरू थाम्नको लागि काम गर्नुहुन्थ्यो, जब गर्नुहुन्थ्यो। अब बाबा नै नभएपछि अब लाइफै नर्क जस्तो भयो क्या। अब हामी मम्मीले अब अरू अरू ठाउँमा भाँडा माझ्ने, लुगा धुने काम गर्नुभयो। म पनि यङ हुँदा हुँदै मजाले पढ्न पनि पाइनँ, किनकि स्कुलहरूको फी महँगो हुन्थ्यो, नेपालको थाम सिस्टमहरू नै कस्तो छ तपाईँलाई थाहा नै छ। अनि त्यो फी महँगो हुन्थ्यो, यताउति हुन्थ्यो, फी तिर्न सक्दैन थियो। त्यतिखेर हामीलाई फी तिर्न नसकेर लाइनमा राख्थे, यसले तिरेन उसले तिरेन भने सबैको अगाडि हुन्थ्यो। अरू बच्चालाई जिस्काउँथ्यो हामीलाई, ए यिनीहरूको आज नै पैसा तिर्न सकेन यताउति भनेर। त्यतिखेर मम्मीको महिनाको 2500 3000 तलब हुन्थ्यो, 1000 रुपियाँ भाडा हुन्थ्यो। एउटा झोपडी जस्तो घरमा बसेर मम्मीले कसरी हामीलाई पाल्नु भएको छ त्यो हामीलाई मात्रै थाहा छ है। त्यही पनि जे भन्न चाहन्छु, अब जति दुःख गर्नुभयो गर्नुभयो, अब सुखको दिनहरू आउँदैछ। म त्यसकै लागि मिहिनेत गरिरहेको छु, हार्डवर्क गरिरहेको छु, राम्रो राम्रो कामहरू पाइरहेको छु। र म चाहिँ केमा विश्वास गर्छु भनेपछि हार्डवर्कमा विश्वास गर्छु क्या। म चाहेँ भने पैसा कमाउन लाइफ पनि बस्न सक्छु, टिकटकमा मजाले दिन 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 रात लाइभ बसेर गर्न सक्छु। तर त्यसमा मलाई लाग्छ कि मेरो त्यो ट्यालेन्टलाई हुन्छ नि वेस्ट हुन्छ क्या, म लाइभ बसेर किन खोर्सानी देखाउनु यताउति गर्नु होइन, अब अरू केटीहरू जस्तो तिघ्रा देखाउन मिल्दैन मैले होइन, अब त्यस्तो चिजहरू गर्न मिल्दैन। जस म मिहिनेत गरेर कमाउन चाहन्छु, यत्रो कला सिकेको छु होइन, किन आफ्नो कलालाई बरु एक्सप्लोर गर्ने, यताउति चिजहरूमा ध्यान दिने र आफ्नो कलाको थ्रुबाट पैसा कमाउँछु यस्तो लाइभहरू बसेर होइन, किनकि इज्जत पनि पाइन्छ नि त, तैँले चाहे भिख मागेर त पैसा कमायो होइन भन्ने हुन्छ नि त। त्यही कारणले मिहिनेत गरेर कमाउन चाहन्छु। लाइभहरू पनि नबस्ने होइन, बस्छु तर आफ्नो गानाहरू म्युजिक भिडियोहरू आउँदाखेरि मेरो यो म्युजिक भिडियो च्यानलमा छ हेरिदिनु भन्दाखेरि त्यतिखेर बस्ने हो। त अब लाइभ बसेरै पैसा कमाउँछु भन्ने चाहिँ छैन, मिहिनेत गर्न चाहन्छु।
जस्तो आमालाई एउटा प्रश्न, हिजोका दिनमा 10-20 रुपियाँ नहुँदाको दुःख त्यो सम्झिँदा त अहिले आँसु नै आउँछ होला, तर अहिले छोराले हजुरलाई हजारौँ लाखौँ हातमा दिँदा याद छ पहिलो कमाइ कति थियो छोराले हजुरलाई थमाएको?
पहिलो कमाइ भनेको एलिस राईले मेरो छोरालाई डान्स सिकाउनुहुन्थ्यो, मैले महिनाको 1000 रुपियाँ दिएर सिकाउँथेँ। अनि त्यति बेला म कमजोरी पनि थिएँ बुवा नभएको बेला होइन। अनि मम्मी म डान्स सिक्छु भन्नु, अब सक्छु कि सक्दिनँ होइन, अब खुवाउनु कि डान्स सिकाउनु कि भाडा तिर्नु कि के गर्नु म एक्लैले है, जाँदैछु सोचेँ। अनि गर्छस् त मिहिनेत गर्छस् भनेको गर्छु भन्नु। अनि गर्छु भनेपछि मैले डान्स क्लासमा हालिदिएँ। एलिस राईकै यसको सर चाहिँ फर्स्टको गुरु नै भनेको यसको एलिस राई नै हुन् सर, यसलाई सिकाउने, अनि त्यहीँ सिकेर त्यहीँ सिकायो। अनि
पहिलो कमाइ चाहिँ
पहिलो चाहिँ कति?
पहिलो कमाइ म भन्दैछु, सुन्दै जानु भन्दैछु। अनि पहिलो कमाइ त्यही सिकेर एलिस राईले त्यहाँ छोड्नुभयो। त्यहाँ छोडेपछि यसले त्यहाँ सिकायो होइन, आफै टिचर भनेर यसले सिकायो।
आफै टिचर बन्नुभयो।
सिकाउँदाखेरि पहिलो कमाइकै तपाईँले म भन्छु भन्दा चाहिँ आज त्यहाँ भन्न पाएँ मैले है, धेरै ठाउँमा भनेको छैन है मैले यो।
ल भनिदिनु हाम्रोलाई।
मेरो छोराले पहिलो कमाइ ल्याएर 1000 रुपियाँ मेरो हातमा दिँदा है, त्यति बेला मलाई 10 लाख जति लागेको थियो। पहिलो कमाइ कमाएर एउटा आमाको हातमा, दुखी आमाको हातमा दिँदा म स्वर्गबाट झरे जस्तै भएँ है। कति खुसी भएँ, कति खुसी भएँ, खुसीले त आँसु पनि आयो। अब त मेरो छोराको कमाइ पनि खान पाउने भयो भनेर है 1000 रुपियाँ दिँदा पनि म त्यति खुसी भएँ भने अहिले त मलाई कति खुसी, रानी नै बनाइसक्यो अरे। रानी नै बनाउँछु भनेको थियो मेरो बच्चाले होइन, यो छोराले बच्चैदेखि मेरो मम्मीलाई रानी बनाउँछु भनेको थियो। यो कुरा मैले धेरै ठाउँमा भनेको छु होइन। अहिले अब यसलाई बच्चै थियो, बाउले त रानी बनाएर गयो, तैँले मलाई के रानी बनाउँछस् भने यसलाई मैले है, बच्चै थियो। अनि यसलाई थाहै थिएन रानी कि रानी भने होइन। अनि मम्मी रानी भनेको के हो भने होइन, अनि बुढा मरेकोलाई रानी भन्छन् क्या भनेर यसलाई मैले भनेको छु होइन। अब त्यस्तो भन्दा भन्दै भन्दा पनि अब यसले मलाई सबैजनाले भन्दा चाहिँ अर्जुनले मम्मीलाई रानी बनाउँछ अरे, धेरै ठाउँमा भनिसकेँ होइन। हाम्रो अस्ति उहाँ पनि थुप्रै ठाउँमा इन्टरभ्यू भइसक्यो। हाम्रो फर्स्टको इन्टरभ्यू चाहिँ यहीँ भएको हो। त्यति बेला चाहिँ विश्व लिम्बुजी हुनुहुन्थ्यो होइन। फर्स्टको इन्टरभ्यू चाहिँ हाम्रो यहीँ भएको है। त्यहाँबाट हुँदै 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 अहिले हामीलाई धेरै ठाउँमा चिने, धेरैले माया गर्न थाले, धेरैले चिन्न थाले होइन। अहिले अब बोलाइरहेछ, राम्रो छ।
हुन त आमाले त्यो शब्द भन्नु
पहिलो कमाइ 10 1000 दिँदाखेरि म कति खुसी भएँ होला त। राम राम, म त्यो बिर्सिन पनि सक्दिनँ।
है
पहिलो
अब अहिले त झन् पहिलो कमाइ मेरो छोराको, त्यो पनि कति खुसी लाग्यो।
अहिले चाहिँ महिनाको कति दिनुहुन्छ छोराले?
अहिले अब कुरै नगरौँ, खान लाउन 15,000 भाडा तिर्न सुती सुती मलाई आनन्द छ।
है
घिउ खान्छ कि मम्मीले के खान्छ, मलाई बाह्र मनपर्छ, ससेज मनपर्छ खानेकुरामा। त्यो बेलामा अब त्यो पानी हालेको गुन्द्रुकको झोल पनि उमालेर खानु परेको थियो। अब अहिले मम्मी के खाने, जहाँ जाँदा पनि उसले एकदम खुसी राखेको छ मलाई। हिजो मलाई बाह्र खान मन लाग्यो, घुम्न गएको थिएँ, बाह्र ल्याइदियो।
ए अँ
मलाई जुन चिज खान मन लाग्छ त्यो चिज मेरो छोराले खुवाएको छ।
पुऱ्याइदियो।
एकदम म खुसी छु अहिले त, धेरै खुसी छु।
कहिलेकाहीँ त आमालाई घमण्ड भनेको सकारात्मक घमण्ड, मेरो छोराले मलाई यति खुसी बनाइरहेको छ, फलानाको हेर त छोराले हेरेकै छैन होइन, यस्तो खालको त हामीले धेरै सुन्छौँ। कहिलेकाहीँ आफ्नो छोराले गरेको माया देख्दा पनि घमण्ड लाग्छ होला है आमा?
मलाई घमण्ड लाग्दैन।
होइन, अब अरूको हिसाबमा यति धेरै राम्रो भइरहँदा त अरूले कति दुःख पाइरहेछन्, छोराले नहेरेर आश्रममा लगिरहेछन्, कोही विदेशतिर गएर उतै बसिरहेछन्, आँखा छैनन् होइन। एउटा बुढेसकालमा पनि छोरा साथी जस्तो भएर हिँड्दा त कति आनन्द।
कति आनन्द भन्दा नै अब आनन्द भन्दा पनि सबैको यस्तै भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ नि। हामी जस्तो साथी साथी आमा छोरामा कमिटीमा हँसाइमा जहाँ गयो हाँस्ने बोल्ने नाच्ने गाउने होइन, सबैको यस्तै भइदियो त आमाहरूलाई पनि कति खुसी लाग्थ्यो होला।
तपाईँले अब तपाईँले जस्तो काम गर्नुभयो तपाईँको छोराछोरीले पनि त्यस्तै काम गर्छन्। जस्तो तपाईँले अब तपाईँलाई आमाले कति दुःख गरेर हुर्काएर पालेको हुन्छ, अब तपाईँले आमा बाउ बुढाबुढी भयो भनेर हेला गर्नु हुँदैन, घृणा गर्नु हुँदैन। त्यो आमालाई बाउलाई माया गर्नुपर्छ। भोलि तपाईँको पनि बच्चा हुन्छ नि, तपाईँलाई पनि त्यस्तै गर्छ तपाईँको बच्चाले। यो हरेक कुरा सोचेर गर्नुपर्छ।
अब रमाइलो प्रसङ्गमा जाउँ, हामी दुःखका कुरा पनि गऱ्यौँ। आमा सानैदेखि अलिकति पहिले पनि अलि रमाइलोमा मन थियो कि पछि त छोराको एउटा भिडियोको कारणले गर्दा हजुरलाई हामीले रमाइरहेको देख्छौँ हो?
म बच्चीदेखि ट्यालेन्ट हो। हामी 7जना दिदीबहिनी, कोही पनि यस्तो बोल्न सक्दैनन्, कोही पनि यस्तो दुःख गरेर बस्न सक्दैनन्।
अनि बच्चैदेखि तपाईँ नाच्न गाउन
हिँड्थेँ म, साँच्चै हो साँच्चै हिँड्थेँ।
है?
जस्तो गाउँतिर अब यस्तो नाचगान हुन्छ नि, त्यहाँ गएर त्यहाँ मलाई जसरी पनि लानुपर्ने, अरूले गाउन सक्दैन थिए, मैले नै गाउँथेँ।
ए
म बच्चैदेखि त्यस्तै हो।
कोही त्यस्तो?
यस्तो ऱ्याप चाहिँ होइन है फेरि, म गाउँतिर कस्तो गाना हुन्छ हजुर।
रतेौली रतेौली
रतेौली त अब त्यो त्यस्तोमा होइन, लोकदोरी नै गाना हुन्छ।
लोकदोरी टाइप
है,
जस्तो अब लोकदोरी गानाहरू अरू अरूले यस्तो गाएको पनि सुन्थेँ होइन।
एउटा गाइदिनु न
त्यति बेला मेरो स्वर पनि राम्रो थियो है,
अहिले नै राम्रो छ।
अब ऱ्याप त हामीले सुन्यो, अब लोक पनि
अहिले पनि राम्रो छ।
एउटा दोहोरी गीत सुनौँ ल, हजुरको पालामा हजुरले गाउँमा गएर गाउने जस्ता गीत सुनौँ
सुनौँ।
त्यति बेला त कस्तो कस्तो गाउँथेँ। अब
ट्राई गर्नु न।
उकाली खुर्की मनाउँछ रुई रुई चाराना पैसैमा, नमरी जानु नगरी खानु अल्लरे बैसैमा, यस्तो पो गाउँथ्यो त्यति बेला हाम्रो पालामा।
है।
हो नि,
आमा अनि फाइट चाहिँ कतिको पर्यो सानोमा कसैसँग झैझगडा? किन आमा त अहिले पहिलेदेखि चाहिँ कडा हुनुहुन्छ हेर्दा पनि, हो कतिको फाइट पर्यो पहिले पहिले?
म कडा नै हो, फाइट पर्थ्यो। म बच्चैदेखि सबैलाई कुट्थेँ, अनि पर्थ्यो है, अनि सबैले सराप्थ्यो मलाई के, सबैको बच्चालाई पिट्थेँ, साँच्ची नै हो। म अहिले कुटेपछि सबैजना बच्चाहरू भागिहाल्थेँ है। अब यस्तो गाउँतिर त गुच्चाहरू खेल्यो नि त होइन, गुच्चाहरू खेल्दा अहिले झगडा पर्थ्यो, अनि म ड्याम किरामा हानिहाल्थेँ, अनि सबैले सराप्थे क्या मलाई, त्यो काहीँ नभए कि छुच्ची राक्षसनी भन्दै सराप्थे बच्चैदेखि मलाई।
है
बिहे नगर्दाखेरि त्यस्तै थिएँ म, छुच्ची नै हो।
पहिलेदेखि कडा। जस्तो अर्जुन सर पहिले जस्तो सानो सानोमा त अब जस्तो चिनिँदैन नि त, आमा भनेको हामीलाई त गाली गरेको हामीले त्यही त्यसरी हेर्छौँ, ए मलाई त गाली गर्छ अरूले त गाली गर्दैनन् भन्ने हुन्थ्यो। आमाको त्यो कडापन कडाइ कतिको भयो सानोमा हजुरलाई?
हुन्छ, अब सानोमा त हामीले गल्ती पनि गर्छौँ धेरै नै। अब म पनि एकदम गल्ती गर्थेँ त्यतिखेर, अलिअलि पिटाइ पनि खाएको छु। र मम्मी फेरि मम्मीको गाली चाहिँ खत्रै हुन्छ है, अब मेरो मम्मीले हप्काउनु चाहिँ खत्रै हुन्छ। तर बुझ्दै जाँदाखेरि अब आफ्नै आफ्नो हामीले गल्ती गरेर हाम्रो गल्ती सुधार्न सकिन्छ यताउति चिजहरू भने के हाम्रै लागि भनेको रहेछ भनेर बुझ्दै गएँ क्या। कति आमा बाबाले गाली गर्दाखेरि अब मान्छेहरूले बुझ्दैन नि त, तर हामीले केही नराम्रो गरेर हामीलाई गाली गरे हुन्छ नि त। अनि बुझ्दै जाँदाखेरि चाहिँ मैले यो मिस्टेक गरेको थिएँ, अनि मम्मीले मलाई सही भन्नुभएको रहेछ, मैले यो गल्ती गरेको थिएँ। अनि त्यो गल्तीहरू सुधार्दै गएर त म अलिकति राम्रो हुँदै गएको। त्यही हो, आमा बाबुको गाली भनेको नि आफ्नो जीवनलाई सुधार्नको लागि हुन्छ जस्तो लाग्छ।
अहिले भिडियो बनाइरहँदा चाहिँ आमालाई कस्तो खालको भिडियो अलिकति मनपर्छ कन्टेन्टको हिसाबमा के अलि उहाँले नि केही इन्करेज गरे यस्तो खालको बनाऊँ न यो बनाऊँ न भनेर आमाले पनि कहिले केही भन्नुहुन्छ कि?
ए त्यो मेरो बुढी विदेशमा हो भन्ने चाहिँ मेरो मम्मी हो सबभन्दा हाम्रो भाइरल टिकटकमा अहिले त्यही छ।
त्यही हो भाइ।
मम्मीले नै मलाई सिकायो, ओ छोरा यो बनाऊँ न त भनेर है। अनि हुन्छ नि तेरो दिमाग खुस्केको हो यताउति भनेर मैले त्यो चिजहरू बनाइहालेँ। अनि त्यो चिजहरू बनाउँदाखेरि त्यो झन् 20, अहिले त 20-21 मिलियन गयो क्या, लाइक पनि 1 मिलियन छ। अनि त्यो चिजहरू अहिले त्यही ऱ्याप त्यही पछि चाहिँ मम्मीको ऱ्यापहरू सुरु गरेँ क्या मैले। अब ओहो यस्तो चल्दो रहेछ भनेर। अनि त्यो ऱ्यापहरू मम्मीको इन्डिया, बङ्गलादेश हुन्छ नि, अफगानिस्तान, कति देशहरूमा पुरै भाइरल छ क्या। त्यहाँको मान्छेहरूले मलाई मेसेज गरेर मम्मीको इन्स्टाग्राममा हुन्छ नि यताउतिमा पेन्टिङहरू बनाएर पुरा मलाई ट्यागहरू मेन्सनहरू गरेको छ क्या। अब मम्मीको यहाँ नेपालमा त होइन विदेशमासम्म भाइब लिइरहेको छ, केही बुझ्छन् तिनीहरूले भनेर म आफै छक्क पर्छु। त्यही पनि भाइब लिइरहेछन्।
होइन, यसले एक दिन मलाई कराइराखेको थियो है, मम्मी भनेर करायो। अनि म त किन तर्सिएँ पनि होइन, के भयो भन्ने भात खाँदा खाँदै भित्र गएको है। अनि त्यो इन्डियाको मान्छेले चाहिँ मेरो पेन्टिङ गरेर त्यो ऱ्यापमा मैले गाएको जस्तो मैले गरेँ त्यस्तै गरेर फोटो बनाइराखेको रहेछ क्या।
ए
ए अँ
अनि त्यो फोटो यसले देखायो है। अनि मलाई त अचम्म लाग्यो, किन यस्तो मेरो फोटो बनाएको भनेको, तपाईँको भिडियो मन पराएर मेरो। अनि मैले नेपालीमा ऱ्याप गाएको छु, इन्डियाको मान्छेले कसरी के बुझेर यस्तो मेरो पेन्टिङ गरेर सेमको सेम मेरो फोटो बनाइदिइरहेको कि। अनि मलाई पनि अचम्म लाग्यो। अनि बङ्गलादेशको मान्छेहरूले पनि के बुझेर ऱ्याप मेरो है, त्यहाँ पनि खुसी भएर आएछन्। नेपालमा मात्रै के, अमेरिकामा होस्, जापानमा, दुबईमा, कतारमा होस् होइन, सबैतिर नै भाइरल भएको छ। मेरो भाइ उहाँ मलेसियामा छ, मेरो भान्जा मेरो दिदी भनेर पत्याएनन् अरे।
ए अँ
हाम्रो भिडियो हेरेर आफ्नै मेरो दिदी हो मेरो भान्जा हो भनेको पत्याएनन् अरे।
अनि अस्ति मेरो भाइले भन्दै थियो, मेरो दिदी हो मेरो भान्जा भनेको पनि पत्याउँदैनन् भनेर भन्दै थियो कि।
हजुरलाई चाहिँ कस्तो खालको भिडियो अलि बढी बनाउन मन लाग्छ आफूलाई पनि?
मलाई अब यस्तै मेरो सबैजनाले कमेडी भिडियो मन पराउँछ।
जस्तो अब थोरै उहाँलाई पनि सोधौँ, अघिदेखि बसिरहनु भएको छ। यो परिवारको कथा यति धेरै उदाहरणीय छ, जो कोही पनि यो परिवारसँग नजिक हुन चाहन्छ, बस्न चाहन्छ, घुलमिल हुन चाहन्छ। हजुर पनि यो परिवारसँग जोडिएपछि जीवन के बुझ्नुभयो, कस्तो लाग्यो? पर्सनली कुरा गर्दा उहाँलाई प्रश्न,
मलाई चाहिँ उहाँहरूले दुःख कसरी गर्नुभएको छ, कसरी यहाँसम्म पुग्नु भएको छ, त्यही बुझ्दा नै हुन्छ नि आफूले केही नयाँ कुरा पनि सिकेँ कि मैले। के भनौँ अब,
आमाको लागि के शब्द छ? आमाको जुन त्याग तपस्या जुन यो अहिलेको परिवार,
आमा भनेको त अब भगवानै भइहाल्नु भयो नि होइन। सबै आमाले अब आफ्नो छोराछोरीको लागि यति दुःख गर्नुहुन्छ, यति सङ्घर्ष गरेर हुर्काउनुहुन्छ। मेरो मम्मीले पनि मेरो लागि धेरै गर्नुभएको छ होइन। त्यही हो।
जस्तो यो आमाको कुराहरू सुनेर त कहिलेकाहीँ हजुरले आफ्नो आमालाई पनि अलि धेरै अहिले धेरै सम्मान जान्छ होला है।
धेरै नै धेरै धेरै नै सम्मान गर्छु म मेरो मम्मी बाबालाई चाहिँ।
देश यो परिवारसँग भेटिसकेपछि घर परिवारप्रति तपाईँको अझै धेरै माया बढ्यो अहिले, हो?
त्यही हो। हजुर हजुर, त्यही हो। पहिला पनि माया गर्थेँ नि आफ्नो मम्मी बाबालाई त कसले चाहिँ माया गर्दैन र होइन, एकदमै माया गर्छु।
तर आमालाई देखिसकेपछि चाहिँ अझै धेरै आफूलाई पनि त्यो भयो होला नि त होइन?
हजुर हजुर,
जस्तो आमा छोराको यो जोडीलाई देखिँदै रहँदाखेरि यस्तो मिलेको होइन, यति सपोर्टिभ आमा, यति सपोर्टिभ छोरा हुँदै गर्दाखेरि चाहिँ मेरो मम्मी बुवासँग पनि त्यस्तै छ भनेर अझै धेरै माया भयो होला नि
हुन्छ, किन नहुनु।
है,
अहिले यो परिवारसँग यसरी हिँड्दै जाँदा, मिडियामा हजुर पनि देखिँदै जाँदा, किनभने तपाईँ पनि परिचित हुनुभएको छ, कस्तो लाग्छ यो काम आफूलाई, यो परिवारसँग सँगै बस्दा हिँड्दा कतिको रमाइलो हुन्छ घरमा पनि?
जोडिँदै गर्दा
एकदमै रमाइलो हुन्छ। अब उहाँहरू एकदमै सपोर्टिभ हुनुहुन्छ, मलाई एकदमै सपोर्ट गर्नुहुन्छ होइन। के कुरा सही के कुरा गलत हरेक कुरा सिकाउनुहुन्छ। त्यही हो, उहाँहरूसँग काम गर्दा एकदमै खुसी लाग्छ। जे होस् अब 60 वर्षको उमेरमा उहाँले यति धेरै गर्नुहुन्छ होइन, यति धेरै मिहिनेत गरेर हामीलाई हुन्छ नि खुसी बनाउनुहुन्छ, दर्शकबिनहरूलाई खुसी बनाउनुहुन्छ, त्यही नै ठुलो कुरा हो। उहाँहरूसँग काम गर्दा एकदमै खुसी लागिरहेछ।
है।
जस्तो हामीले आमालाई त भिडियोमा त देखेका छौँ, रिलमा देखेका छौँ, रियलमा साँच्चीकै आमाको स्वभाव कस्तो छ अथवा आमाले कतिको हँसाउनुहुन्छ, घरमा कतिको रमाइलो भइरहेको हुन्छ हजुर?
सोधिहाल्न मन लाग्यो, तपाईँको जमानामा न टेलिफोन थियो न यस्ता मोबाइलहरू हुन्थे होइन, मोबाइलै नदेखेको मान्छे आज त्यो मोबाइलभित्र आफूलाई देख्दै गर्दाखेरि तपाईँले मोबाइलै देख्नु भएन होइन, अहिले जुन मोबाइलमा तपाईँ आफैलाई देख्नुहुन्छ, धेरैलाई देख्नुहुन्छ, यो हुँदै गर्दा चाहिँ के लाग्छ आमा, कस्तो के सोचिरहनुहुन्छ तपाईँले?
म त परगकी छोरी नै भए जस्तो लाग्छ।
है?
परगकी छोरी
प्रगति
कसरी त मोबाइल हेर्नु, हाम्रो पालामा भात खानु निस्तो भात खानु पाउँदैन थियो। अहिले मोबाइल यत्रो किनिदिएका छन्, अरूको भिडियो हेर्छु, आफ्नो भिडियो हेर्छु, आनन्द आउँछ, निन्द्रा पनि लाग्दैन खुसी लागेर क्या।
त्यतिखेर मोबाइल नै है। ए
झन् म त मेरो आफ्नै हेर्दा त मलाई खुसी लाग्छ भने अरू पनि कति खुसी हुन्छन् होला।
है।
मलाई त एकदम आनन्द लाग्छ।
अर्जुनजी, जस्तो आमालाई तपाईँले आफूले कन्टेन्ट क्रिएसन गर्नुभयो, आमालाई त्यहीँ कन्टेन्ट क्रिएसनमा ल्याउनु भयो, मैले आमालाई पनि देखाउनु पर्छ होइन, मेरो आमाले यति दुःख गरेर मलाई हुर्काउनु भयो, परिवार पाल्नलाई धेरै काम गर्नुभयो, आमालाई खुसी दिनका लागि पनि मैले ल्याउनु पर्छ भन्नुभयो, अथवा होइन आमालाई चाहिँ अरू अब किन गराउने, मैले जे काम गरिरहेको छु आमालाई पनि त्यही काम गराउँछु भन्ने यो सोचाइ चाहिँ ठ्याक्कै आमालाई पनि भिडियोमै ल्याउँछु भन्ने सोचाइ चाहिँ कसरी आयो तपाईँको?
हजुर। हामीले खासमा दुःख भुल्नको लागि गरे है, यो दुःख लाइफमा जीवनमा एकदम धेरै दुःख थियो है। अब कसरी मम्मीलाई खुसी राख्न सक्छु, यताउति दुःख भुलाउन सक्छु भन्दाखेरि अब म मात्रै 24 घन्टा काम गरेर मात्रै हुँदैन, मम्मी एक्लै बस्नुहुन्छ घरमा। मम्मीलाई एउटा साथी जस्तो एउटा भिडियोहरूमा बनाएर यस्तो यस्तो चिज गर्नु भनेर सिकायो भने सबै राम्रो हुन्छ भनेर त्यो चिजको लागि म लागेको हो। र अहिले त्यही चिजले गर्दाखेरि मेरो मम्मी हुन्छ नि खुसी पनि हुनुहुन्छ। मैले बस आफ्नो आमालाई कसरी खुसी पार्न सक्छु, कसरी घुमाउन सक्छु, कसरी त्यो चिजलाई मेरो बाबा बितेको चिजहरूलाई भुलाउन सक्छु भनेर त्यो चिजको लागि मैले ल्याउन थालेको। त्यही ल्याउँदा ल्याउँदा मान्छेले मन पनि पराए, हामी बिस्तारै भाइरल पनि भयौँ। अहिले त्यही चिजको लागि मम्मीलाई, मलाई भन्दा पनि धेरै मेरो मम्मीलाई चिन्छ नि त।
यो सुरुमा तपाईँले जस्तो मैले मम्मीलाई युज गर्छु, भिडियोमा राख्छु भन्दै गर्दाखेरि तपाईँले मम्मीलाई त्यो कुरा बुझाउन होइन, यो कुरा अब यसरी गरौँ न त मम्मी भन्नका लागि चाहिँ कसरी चाहिँ त्यो सुरु गर्नुभयो, कसरी भन्नुभयो तपाईँले मम्मीलाई होइन? जस्तो किनकि तपाईँ मम्मीलाई त्यो भनेको के थाहै छैन, यो कन्टेन्ट क्रिएसन भनेको थाहा छैन होइन, भिडियो कसरी बनाइन्छ भन्ने थाहा छैन। तपाईँले मम्मीलाई यो क्षेत्रमा कसरी चाहिँ प्रवेश गराउनलाई मम्मीलाई कन्भिन्स कसरी गराउनु भयो?
पहिला सुरु चाहिँ म र मेरो भाइ हुनुहुन्छ नि, उहाँसँग म भिडियो बनाउँथेँ, म र मेरो भाइसँग। अनि भाइले हुन्छ नि, भाइ पनि हाम्रो भिडियो भाइ र दाजुभाइको भिडियोहरू पनि एकदम भाइरल हुन थाल्यो त। अनि त्यो चिजबाट अनि मम्मीले नै खिचिदिन्थ्यो क्या त्यो भिडियो चाहिँ, हामीसँग अरू मान्छे त थिएन, मम्मीले नै खिचिदिन्थ्यो। मम्मीले हेर्नुहुन्थ्यो कसरी के के गरिरहेछ भनेर यताउति। अब मेरो साथीहरू पनि खासै हुँदैन थियो क्या, मेरो साथीहरू अब गलत सङ्गतमा लागेको थिएँ।
ए
अनि म पनि अब त्यस्तो सङ्गतमा हिँड्नु हुँदैन, आफै के गर्नुपर्छ भनेर राम्रो बाटोतिर हिँडेँ। अनि
भनेको गलत सङ्गत भनेको चाहिँ यहाँनिर तपाईँलाई रोकेँ मैले, त्यो कस्तो सङ्गतमा लाग्नु भएको थियो? आमालाई सोधेँ, गलत सङ्गतमा लागेँ भन्नुभयो होइन, त्यो कस्तो सङ्गतमा लाग्नु भएको थियो छोरा?
गलत सङ्गतमा लाग्दै लागेन नि,
साथीहरू चाहिँ थियो कि थिएन?
साथीहरू थिए होइन, तर त्यस्तो गलत सङ्गतमा चाहिँ मेरो छोरा लागेन।
है
मान्छे बिग्रिनु भनेको सङ्गतले हो, बिग्रिनु नबिग्रिनु आफ्नो मन हो।
है
कसैले बिगारेर कोही बिग्रिँदैन, त्यो बिग्रिनु नबिग्रिनु आफ्नो मन हो।
ए तपाईँले छोरालाई त्यो गलत साथीहरूबाट छुटाएर छोड्नुभयो
म त छोडिदिएँ, बाटै बाटै लान्थेँ।
है?
राति पनि 10 अलिक ढिला आयो भने भाटो लिएर जान्थेँ पछाडि लुकाएर। अलि ठुलो भएपछि त होइन, एउटा मन्दिर थियो, यसको साथीहरूसँग बस्थ्यो, यस्तो खाने ओर्ने त होइन, बस्थ्यो क्या। अनि एक दिन 9 बजिसक्यो आएन, अनि भाटो लुकाएर जाने, अनि सबैजना भागिहाल्ने होइन। भागेपछि अर्जुन खोइ भनेको, अर्जुन आएको छैन भनेर भन्थ्यो डरले होइन। त्यहाँदेखि अलिक ठुलो भएपछि यसलाई लाज भएछ होइन। अनि त्यहाँदेखि अनि अब चाहिँ मम्मीले बेइज्जती गर्छ भनेर ठ्याक्कै साथीहरूको सँग छोडिदियो।
साथीहरूले नै सुरुमा त हाम्रो अर्जुन सरलाई त ओहो आमा त कडा हुनुहुन्छ है भनेर भन्ने होला नै।
सरी, ए मलाई सोध्नु।
हजुर हजुर।
अब साथीहरू अब त्यस्तै थिए है। अब के गर्नु, अब सबै गाँजा खाने, चुरोट खाने, गट्टी खाने यताउति चिजहरू त हुँदो रहेछ क्या एजको हिसाबले। अब हुन्छ नि त्यो लतमा पनि लाग्दो रहेछ। तर म चाहिँ एक दुईचोटि लागेको पनि थिएँ है, गाँजासम्म पुगे पनि थिएँ। अब त्यो कसरी छुट्यायो भनेपछि अब म पनि डिप्रेसन छ नि त मेरो लाइफमा, पैसा थिएन, काम थिएन है, केही चिजहरू थिएन। साथीहरूले खान्थे, त्यो हेर्दाखेरि कति मान्छेहरू बच्चाहरू अहिले लाग्छन् पनि नि त, त्यो जे देख्यो त्यही त गर्न मन लाग्छ नि। कुहिएको आलु भयो भने त्यहीँ मिसिन मन लाग्छ नि भन्छ नि, आलुहरू कुहिँदै जान्छ, एउटा आलु कुहियो भने सबै कुहिँदै जान्छ, त्यहाँ राख्यो भने भन्ने त्यही चिजहरूबाट अब हामीले अब त्यो हुँदै गयो। अनि त्यसपछि झन् लाइफमा दुःख आउन थाल्यो। अब म यो बाटोमा लागेँ भने म कहिले पनि सफल हुन्न, म केही काममा प्रगति गर्न सक्दिनँ भन्ने महसुस भयो। अनि त्यसपछि मैले बिस्तारै बिस्तारै साथीहरूसँग हिँड्नै छोडिदिएँ, किनकि म हिँडेँ भने म त्यस्तै हुन्छु, बिग्रिन्छु भन्ने एउटा भयो क्या। अनि एक्लै बस्न थालेँ, एक्लै बस्न थालेपछि बिस्तारै बिस्तारै एक्लै बस्ने बानी भयो। अनि त्यही चिजहरूमा अब आमासँग क्लोज हुँदै गएँ झन्, अनि कामहरू गर्दै गएँ। अनि जो जसरी हुन्छ आफूलाई सफल पार्नु छ भनेर
साथी चाहिँ आमालाई बनाउनु भयो तपाईँले
साथी आमालाई बनाएँ। अनि आमा छोराको बन्डिङ पनि राम्रो हुँदै गयो।
है?
अब अन्तिममा छौँ। आमालाई यति धेरै खुसी त दिइरहनु भएको छ, तर पनि आमालाई धेरैको सपना हुन्छ अरे क्या छोराको, नेपालमा त घुमाइन्छ, विदेशतिर पनि लैजाउँ, समुद्रतिर फोटो खिचाउँ, धेरै छोराको सपना बन्छ अरे। सायद आमालाई नभन्नु भएको पनि हुनसक्छ। के छ आमालाई देश विदेशमा घुमाउने सपना छ कि केही सोच बनाउनु भएको छ?
ए छ मेरो आमालाई एकचोटि प्लेन चाहिँ चढाउनु छ, कस्तो म पनि चढेको त छैन है, प्लेन चाहिँ चढाउनु छ, कस्तो हुन्छ, कस्तो महसुस हुन्छ यताउति। मैले सायद सानो सानो कुराहरू चाहिँ अहिलेसम्म गर्न सकिरहेको छु, अब आउने दिनमा ठुलो चिजहरू पनि गर्न सक्छु। र जे होस् मेरो मम्मीको इच्छा के के छ सोधेर नै हुन्छ नि, त्यो पनि गराउँछु। र मेरो इच्छा पनि छ, मेरो इच्छा त मेरो मम्मीको लागि नै छ है। मेरो मम्मीले चाहिँ धेरै चिजहरू देखोस्, धेरै चिजहरू मसँगै गएर महसुस गरोस् लाइफमा के के हुन्छ भनेर।
प्लेन भनेको चाहिँ इन्टरनेसनल विदेशतिर केही कुरा गर्नुभएको हो?
हजुर त्यो पनि हुन्छ, त्यो पनि अवश्य नै हुन्छ, इन्टरनेसनल पनि हुन्छ।
आमालाई चाहिँ विदेश गएर घुम्न रहर छ कि छैन त?
घुम्ने रहर कसलाई हुँदैन, बाँच्ने रहर कसलाई हुँदैन, सबै रहर एकैचोटि पुरा गर्न सकिँदैन।
कुन देश जान मन लाग्छ आमा यसो सुन्दाखेरि पनि है?
मलाई अमेरिका जानु मन लागेको,
अमेरिकाले अनि आमा आजैको निर्णय आएको थियो, अमेरिका ट्रम्प अमेरिकाको राष्ट्रपतिले भिजै नदिने रे त्यहाँ बस्नको लागि भन्ने सूचना पनि आएको थियो। अब अमेरिका कसरी जाने?
जान चाहिँ मन लागेको थियो, अब भिजै नपाएपछि कसरी जाने?
आमा फेरि फाइट गर्न सक्नुहुन्छ
अझै भिजा पाउने देशै जानु पर्यो नि।
है
अमेरिकासँग? फाइट पनि
मेरा सबै विदेशमै छन्, मेरो छोरी विदेशमा छ, मेरो ज्वाइँ विदेशमा छन्, मेरा भाइका छोराहरू विदेशमा छन्, मेरो भाइ विदेशमा छ।
त्यही भएर आमाले त्यो कन्सेप्ट पनि तिम्रो बुढा विदेशमा हो भन्ने खालको धेरै।
अब यो गीत के भयो भन्नुहुन्छ भने नि, फर्स्टमै यसले यो गीत मैले सुनेकै थिइनँ कि, यो गीत मैले सुनेकै थिइनँ।
ल भन्नु आमा त्यो।
मम्मी भन्यो के भने, के भनेको भने यो गाना गाउँ भन है, बाटोमा लग्यो। अनि यसले ठ्याक्कै सिकायो मलाई, ठ्याक्कै मैले गाइहालेँ होइन। अनि त्यो गाएपछि फेरि मैले मेरो चोइसमा पनि एउटा गाऊँ न त, म पनि गाउँछु, उसको र मेरो बराबर होस् न एउटा एउटा।
किन तिम्रो चोइसमा मात्रै गाउने होइन? हो ब्याटल।
ब्याटल।
अनि तेरो दिमाग खुस्किएको हो, तेरो दिमाग खुस्किएको हो, यति खुस्किएको होइन भने अरूको बारेमा चासो गर्नु त बाउलाई नि को हो। मेरो चोइसमा चाहिँ यो गाएको हो।
ए तपाईँको चोइस त गाउनुभयो
यो चाहिँ मैले नै मेरो चोइस चाहिँ मैले कचेर मैले गाएको, यसले तिम्रो बुढा विदेशमा भनेर चाहिँ यसले गाएको हो।
है।
अब
त्यो दुइटाबाट चाहिँ हामी अगाडि बढेको है। फेरि
जस्तो अर्जुन सर अब
हजुर,
कुराकानी
एउटा ब्याटल चाहिँ के मिल्छ आमा छोराको बिचमा?
अब ब्याटल अब मैले अब एउटै ऱ्याप हान्ने हो, मम्मीले पनि त्यही ऱ्याप हान्यो भने मात्रै मिल्ने हो।
ए है,
है।
अब कसले राम्रो हान्छ भनेर।
ट्राई गरौँ न ल, ट्राई गरौँ न आमा छोराको ब्याटल आज ल कार्यक्रममै।
ल अब म पनि त्यही ऱ्याप हान्छु, तपाईँ पनि त्यही ऱ्याप हान्नु,
ल
ल कसको
कसको राम्रो मम्मीको राम्रो लाग्छ मान्छेलाई होइन।
ल कसको राम्रो हुन्छ ल।
ल
सबैजना चाहिँ नम्बर पाउने गरी ट्राई।
ल ओके।
ओके
ऱ्यापे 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 म परे ट्यापे, बाउको पैसा चोर्छु गाजा खानलाई, घरको काम छोड्छु ट्यापे बन्नलाई, अम्बाको बोटमा परेवाको प्वाक, सबै केटी भन्दा मेरो आमा च्वाक, बाटोमा हिँड्दा देखेँ मैले केटी, I love you भन्दा चप्पलले पिटी, सिस्नोको चप्पल 9 नम्बर डाम, अबदेखि भन्दिनँ I love you भन्ने काम।
आमा
यिनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको, मलाई मनपर्छ कोको कोला फेन्टा पेप्सी, यो केटी आबा म चाहिँ सेक्सी।
आमा हेर्नुहोस् न, यी शब्दहरू कुनै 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 त छाडा छाडा पनि छ होइन, त्यो आफूले सुरुमा त दिमागमा राख्न भन्न त अलि लाज लाग्यो होला नि आमा।
यो लाज भन्नाले पनि एकदम यो नै मन पराउँछन् भनेको किन? यो आमासम्मको एउटा भिडियो म्युजिक भिडियो हामीले बनाएको छौँ अरूको गीतमा है, त्यस्तो मलाई नै मनपर्छ, तिनीहरूलाई किन मन नपर्ने भने?
त्यो राम्रो चाहिँ हेरेनन्,
अह, आमासम्मको भिडियो त एउटा हेर्नु त हाम्रो,
त्यो चाहिँ हेरेनन्,
हेर्नु न कस्तो
आमा गीत क्या त्यो कस्तो राम्रो छ
यस्तो यस्तो चाहिँ हेर्छन् फेरि है, अरू अरू चाहिँ हेर्छन्।
राम्रो छ। त्यो जो भिडियो नहेरेर मलाई यस्तो चित्त दुख्यो है, कस्तो चाहिँ ऱ्याप चाहिँ हेर्नुपर्ने छ।
एकचोटि दर्शकलाई भनिदिनु त मेरो यस्तो भिडियो गरेर हेर्नुहोस् भनेर कसरी भन्नुहुन्छ तपाईँले?
हाम्रो आमासँग।
यो हाम्रो आमासम्मको भिडियो चाहिँ हेर्नु न, यस्तो मलाई त रुन मन लाग्छ भने तपाईँहरूलाई रुन मन लाग्दैन?
मदर्स डेको दिन मैले बनाएको थिएँ क्या एउटा आमा भन्ने गीत।
मैले हेरेँ जस्तो लाग्यो, एकदम राम्रो बनाउनु भएको थियो। अब अन्तिममा छौँ क्यारे, जाँदा जाँदै के छ तपाईँको प्रश्न?
जाँदा जाँदै एक दुईवटा प्रश्न सोध्छु म होइन।
हजुर हजुर
जुन अब तपाईँले अभाव पनि देख्नुभयो होइन, अभावपछि सफलतामा पनि पुग्नुभयो, लगभग एक प्रकारले तपाईँले अहिले आफ्नो नाम बनाउनु भएको छ होइन।
हजुर, सरी।
जिन्दगीमा अभाव चाहिँ के रहेछ?
जिन्दगीमा अभाव भनेको अब अभाव जसको नै हुन्छ है दाइ है, मेरो मात्रै हुँदैन। अब हामी जन्मिनु नै अभाव हो, किनकि दुःखै दुःखमा जन्मेको हुन्छौँ, जन्मेपछि स्ट्रगल गर्नै परिहाल्छ है। दुःख सुख दुःख सुख दुःख सुख गरेर नै अगाडि बढ्ने हो। अब अभाव भन्दा नि म आफ्नो आमालाई चाहिँ खुसी पार्न चाहन्छु, हरेक दिन मिहिनेत गर्न चाहन्छु है। यो होइन कि अल्छी भएर घरमा बसेर यताउति होइन, म दिनरात मिहिनेत गर्न चाहन्छु, किनकि हामी मान्छे हात छ खुट्टा छ सबै चिज छ नि त हामीसँग। मिहिनेत गरेर कसरी हुन्छ, मिहिनेत गरेर अगाडि बढ्न चाहन्छु।
पैसा,
पैसा त अब मिहिनेत गरेपछि बिस्तारै अब कमाइहाल्छ नि, पैसा नि कमाइरहेको छु अहिले, पहिलाभन्दा धेरै धेरै बेटर बेटर हुँदैछ। पैसाको लागि चाहिँ अब गलत बाटोमा हिँड्दिनँ, गलत चिज गरेर पैसा कमाउन चाहदिनँ, मिहिनेत गरेरै कमाउन चाहन्छु।
परिवार,
परिवार भनेको अब आफ्नो आमालाई यति खुसी पार्न चाहन्छु कि, किनकि मेरो घरमा मेरो परिवार भनेको नि मेरो मम्मी मात्र हुनुहुन्छ, मसँग सँगै बस्ने यताउति भनेर, त्यही भएर आमालाई अझै खुसी पार्न चाहन्छु।
जिन्दगीमा तपाईँले गुमाएको चिज जुन फेरि फर्केर आइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब मेरो बाबा फर्केर आइदिए त हुन्थ्यो, अब के गर्नु मिल्दैन है। अब भगवान्ले यही चाहेको छ, अब जे हुनु भइहाल्यो। अब त्यही पनि म आफ्नो आमालाई बाबा मम्मी भगवान् सबै चिज गरेर एउटा हेरविचार गरेर राम्रोसँग राख्नेछु।
आमा शब्द,
आमा शब्द मतलब भगवान्, हामीलाई यो संसारमा ल्याउने, संसार देखाउने, हामीलाई गलत बाटो सही बाटो के हो भनेर देखाउने।
अन्तिममा प्रेमिका
प्रेमिका भनेको जीवनको दुःख सुखमा साथ दिने र हामीसँगै अब हुन्छ नि जिन्दगी बिताउने, त्यही प्रेमिकाको बारेमा खासै थाहा छ नि, त्यही हो।
है। हुन्छ, अन्तिममा छौँ, हामीलाई धेरै दर्शकले हेरेर बसिरहनु भएको छ। आमा उता बहिनी हुनुहुन्छ होइन, अब बुहारी नभनौँ भन्नुभयो होइन, केही छ अन्तिममा भन्नुपर्ने?
अन्तिममा त्यस्तै हो, अब कुरा धेरै गरेर के गर्ने होइन, कुरा गरौँ कुरैको दुःख।
कुरा गरेर फाइदै छैन।
अब कुराहरू चाहिँ पुरा गर्ने काम गर्नु तपाईँहरूले पनि। अब चुनाव हुँदैछ, सबैजनाले भन्नु होला कुन नेता राम्रो छ त्यसैलाई चुनेर भोट दिउँ, अगाडि बढौँ, देश राम्रो होस्, जनताहरू नमरुन्, हो यही कुरा गर्नु न।
आमाले ल यो कुरा गर्दै गर्दा अन्तिममा आमाले भोट कसलाई हाल्नुहुन्छ?
म त यहाँ भोट हाल्दिनँ है, यहाँ चाहिँ भोट हाल्दिनँ मैले।
कहाँ कहाँ गएर हाल्नु
हाम्रो गाउँमा भोट हाल्ने अब को जान्छ यहाँबाट भाडा तिरेर एक दिनको बाटो?
है?
जितेर पनि केही गर्दैन, नजितेर पनि केही गर्दैनन्।
होइन, अब जानु पर्यो नि त।
अँ, म त जाँदैन।
जस्तो
राजा बनेर पनि केही गर्दैन, जुन नेतालाई जिताए पनि केही गर्ने होइन। हाम्रो भाँडामा चामल हालिदिँदैन, हामीलाई भोक प्यास लाग्यो भने खान दिँदैन।
अहिले जस्तो रवि लामिछाने, बालेन शाह,
रवि लामिछाने, बालेन शाह, त्यो हर्क फर्क केही छैन काम।
ओइ मम्मी त्यसो भन्नु।
अब उनीहरू प्रधानमन्त्रीमा झगडा गरिरहेका छन् तिनीहरूले।
कसले झगडा गरे?
अब हर्कलाई राख्ने कि बालेनलाई राख्ने कि रविलाई राख्ने कि?
होइन, अनि बालेन शाह अब बालेन शाह बन्ने रे क्या आमा प्रधानमन्त्री? होइन, रवि लामिछानेले चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउनु रे आमा। होला त बालेन शाह प्रधानमन्त्री बन्ला नि त।
नमस्कार, यो कुरा नगरौँ। जो जो बने बन्नुन् हजुरहरू है, उनीहरू जितुन्, ठुलो मान्छे हुन्, हामीलाई केही छैन।
तपाईँलाई चाहिँ को प्रधानमन्त्री बन्दै हुन्थ्यो जस्तो लाग्छ आमा देशको? रवि लामिछाने, बालेन शाह कि हर्क साम्पाङ?
म चाहिँ प्रधानमन्त्रीहरू यिनीहरू को को यो नयाँ पुरानो चिन्दैन म।
है?
मैले चाहिँ म भन्छु ल, यसो बुझ्दाखेरि जाँदाखेरि चाहिँ मैले चाहिँ चोइसमा चाहिँ बालेन शाह पनि हुनुहुन्छ अनि हर्क सम्पाङ पनि हुनुहुन्छ, तर तिनजनै मिल्नु भएको छैन नि त होइन।
होइन, रवि र बालेन त मिलिसक्नु भयो
रवि र बालेन दाई त मिल्नु भएको छ, अब तर त्यही पनि यसो गर्दाखेरि मिले त हुन्थ्यो, देशको लागि अलिकति हुन्छ नि जोडेरै सँगै काम गरे त हुन्थ्यो जस्तो त लागिहाल्छ सबैलाई होइन। त्यही पनि अब मेरो चोइस भनेको चाहिँ अब यसो हेर्दाखेरि जेन्जीको आन्दोलनमा बालेन दाईभन्दा हर्क सम्पाङ दाईले सपोर्ट गर्नुभएको छ जस्तो लाग्छ है।
है।
दुइटै मनपर्छ है, मन नपर्ने होइन, कुनै भेदभाव छैन।
तर बालेन शाह त अब देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ नि
उहाँ पनि पहिलाको नबनेर अहिलेको बन्दा चाहिँ एकदम खुसी हुन्छ है। जो बने पनि हर्क सम्पाङ र बालेन शाहमा जो बने नि म खुसी नै हुन्छु।
है। आमा पुराना नेताहरूलाई त चिन्नुहुन्छ होला नि तपाईँले, केपी शर्मा ओलीलाई चिन्नुहुन्छ, प्रचण्डलाई चिन्नुहुन्छ, शेरबहादुर देउवालाई चिन्नुहुन्छ, यो तिनवटा मध्ये को मनपर्छ त तपाईँलाई?
प्रायः चिन्छु म सबै चिने पनि।
सबैले चिन्नुहुन्छ
अब म केही भन्दै भन्दिनँ जनता देशको यो नेताहरूको बारेमा भन्न सक्दिनँ कि, किनकि उनीहरू झगडा गरिरहेका छन्, दुनियाँका बच्चा मार्छन् अनि लुकेर बस्छन् दुनियाँलाई के के गर्दाखेरि।
है।
अनि यिनीहरूको बारेमा हामी के भन्न सक्छौँ र के गर्न सक्छौँ? हामीसँग पैसा छैन, हाम्रो घर छैन, उनीहरूसँग पैसा छ, घुस उनीहरूसँग जे पनि गर्न सक्छ, जे पनि छ।
हामी केही नगर्ने, अब ऱ्याप गाउने होइन आमा? हो
अब हामीले के गर्छौँ? गरिब मान्छेहरू, गरिब मान्छे मजदुरी मान्छे त अब दुई चार पैसा कताबाट कमाऊँ, कसरी आफ्नो भाडा तिरौँ, कसरी खाऊँ भन्ने त्यो मात्रै हामीलाई टेन्सन हुन्छ।
हो है, हुन्छ
अब नेताहरू अब को राम्रो छ भन्नु, अब रविहरू रवि राम्रो छ, हर्कहरू हर्क राम्रो छ, अब बालेनहरू बालेन राम्रो छन्। अब हेर्नु हामीलाई राम्रो मात्रै भएर भयो, सबैले मन पराउनु पऱ्यो नि त।
भयो।
ल अब अन्तिममा छ, हाँस्दै छुटौँ। आमा के हँसाउने कुराहरू छ भने गरौँ, त्यसो छुट्टा
हाँस्दै एउटा हाँसोलाई नि डाइलग भनिदिनुहोस् न त आमा। अब तपाईँले हान्नुहुन्छ नि छोरालाई, मेन चाहिँ त्यो जुन बेला तपाईँले कुट्नुहुन्छ नि उसलाई, त्यो एउटा सम्झौँ न अहिले अन्तिममा
एउटा कुनै भिडियोको केही भनेर पिटेको डायलगहरू याद छ हजुरलाई?
त्यो डायलगहरू त धेरै छ, फेरि त्यो भाइरल पनि भएको थियो, अब त्यो त भन्नै मिल्दैन होला।
एउटा भनिदिनु न। मिल्छ मिल्छ,
मिल्दैन।
भाइरल भएको हो त्यो।
भाइरल भएको त भन्नु मिल्यो नभन्ने,
त्यस्तो त भन्नु मिल्दैन।
अरू अरू भन्नु न, पार्टीको भन्दा।
अरू अरू कुनै ल एउटा सिनारी ल, जस्तो तपाईँले कसरी कन्सेप्ट बनाउनुहुन्छ नि, तपाईँले के कुरा भन्दा चाहिँ आमाले तपाईँलाई पञ्च हान्नुहुन्छ नि, त्यो एउटा सिनारी यसो बनाउनुहोस् न त।
हजुर अब मम्मी
ल उहाँलाई जोडेर बनाउनु न, बुहारीलाई यसो बुहारी ल्यायो भनेर भन्दा नि भयो।
हुन्छ ल, न तपाईँ रिसाएर थर्काए जस्तो गर्नुहुन्छ। मम्मी मैले चाहिँ एउटा गर्लफ्रेन्ड बनाएको छु होइन, म अब आफ्नो गर्लफ्रेन्डसँग जिन्दगी बिताउन चाहन्छु, म यो घर छोडेर जाँदैछु।
तँलाई आफ्नो आमा चाहिँ यस्तो कुराहरू लाग्छ त्यो
लाज किन मम्मी, लुगा लगाएको छु, कपडा लगाएको छु, त्यही भएर मलाई लाज लाग्दैन।
पाउने आमालाई छोडेर जाँदैछु भन्छस् त,
मम्मी तपाईँले त मलाई पाउनु भएको, तर मेरो बुहारी जुन तपाईँको बुहारी छ नि, उसले अर्को बच्चा नि पाउनेछ।
धेरै राम्रो कुरा।
ल ठिक छ, हुन्छ। यो खुस एकचोटि एक सर्ट हाने भए अझ खुसी हुन्थ्यो होइन।
अब एकचोटि हाने जस्तो गरिदियो भए हुन्छ नि, ठिक छ।
ल
हुन्छ ल ठिक छ। यस्तो हाँसी खुसी परिवार छ, यति राम्रो छोरा पाउनु भएको छ तपाईँले होइन, जसले आमालाई यति माया, यति सम्मान, यति इज्जत दिनुहुन्छ। यो परिवार सधैँ यस्तै हाँसी खुसी रहोस्। साथमा बहिनीलाई पनि तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ। यसरी नै राम्रो राम्रा तपाईँहरूका कन्टेन्टहरू दर्शकले देख्न पाऊँ शुभकामना भन्दै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you so much, thank you, thank you.
सबलाई धन्यवाद भन्न चाहन्छु। फेरि अझै हामीलाई धेरै माया आओस्, धेरै साथ सपोर्ट आओस् है। अब कसैको छोराछोरी नमारुन्, सबैजना मिलेर राम्रो चुनाव होस्, भोट राम्रो होस् है। सबैलाई धन्यवाद भन्न चाहन्छु म।
हस्, धन्यवाद।
Thank you.
ए भयो।